सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी नम्बर सिस्टमको पार्ट 7 मा छौँ। आज हामी अक्टल टु डेसिमल कन्भर्जन हेर्दैछौँ। अक्टल नम्बरदेखि डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्न हेर्दैछौँ। अक्टल नम्बर सिस्टम भनेको कस्तो नम्बर सिस्टम हो त? जसको बेस के हुन्छ? 8 हुन्छ। डेसिमल भनेको कस्तो नम्बर हो? जसको बेस 10 हुन्छ। ल हेर्नुहोस् त, अब कसरी कन्भर्ट गरिन्छ होला त? एउटा इक्जाम्पल हेरेर सल्भ गरेर हेरौँ। कुन नम्बर हो यो? Octal number. अक्टलमा कतिदेखि कतिसम्म? 0 देखि 7 सम्मको नम्बर मात्र युज गरिन्छ। डेसिमलमा 0 देखि 9 सम्मको। ल यहाँ छ त 9 सम्मको कुनै छैन, 7 भन्दा लेस छ बरु। अब यसलाई कसरी गर्ने त? ल हेर्नुहोस् त, अब कसरी गर्ने होला त? के आइडिया छ? हुन त आइडिया नभएर हेर्न आउनु भएको होला जस्तो लाग्छ मलाई, टेन्सन गर्नु पर्दैन धेरै। अब हेर्नुहोस् त, 8ले भित्रकोलाई मल्टिप्लाई गर्ने, 5 into 8 plus 3 into 8 plus 6 into 8, यस्तो एड गर्नु। अब के गर्ने होला त? स्टेप 2मा अब के गर्ने? 8को ठाउँमा पावर हाल्न सुरु गर्ने। 8मा 0बाट सुरु गर्ने पावर हाल्न, 1 2। ल हेर्नुहोस् त, अब के हुन्छ? 5 इन्टु 8को पावर 2 कति हुन्छ होला त? 8 8 जा 64 प्लस 3 इन्टु 8को पावर 1 भन्नु 8 नै हुन्छ, प्लस 6 इन्टु 8को पावर 0 भनेको 1 हुन्छ। ल हेर्नुहोस् त, अब यसलाई मल्टिप्लाई गर्नुहोस्। अब 5 64 जा कति हुन्छ होला? 320 प्लस 8 3 जा 24 प्लस 6 1 जा 6। अब जोड्नुहोस् त कति हुन्छ सबैलाई एकै ठाउँमा, कति हुन्छ होला त? 350 एन्सर। अब यसलाई कसरी लेख्ने त? 8 equals to 350 base 10 convert भयो भने हेर्नुहोस् त एन्सर, फाइनल एन्सर। अब अर्को पनि एउटा इक्जाम्पल सल्भ गरेर हेरौँ है त हामी। अब एउटा अर्को इक्जाम्पल सल्भ गरेर हेरौँ। ल हेर्नुहोस् त, एउटा इक्जाम्पल अर्को 2 नम्बरको 7 3 2 1 base 8 equals to 7 into 8 plus सुरुमा के गर्ने? 8ले मल्टिप्लाई गर्ने भित्रकोलाई, 3 into 8 plus 2 into 8 plus 1 into 8। अब दोस्रो स्टेपमा के गर्ने? 8मा पावर हाल्न सुरु गर्ने, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा जाने पावर हाल्दै 0 1 2 3। अब 8को पावर 3 कति हुन्छ होला त? 512। 500 कति हुन्छ? 12 हुन्छ है। यो अलि राम्रो भएन। 512 प्लस 3 इन्टु 8को पावर 2 भनेपछि 8 8 जा 64। 8को पावर 1 के हुन्छ होला? 8 नै हुन्छ। 8को पावर 0 के हुन्छ होला? 0 1 हुन्छ। अब यसलाई फेरि मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ होला? यसलाई मल्टिप्लाई गर्नुहोस् त, मल्टिप्लाई गरेर एक स्टेप देखाउनुहोस्। अब कसरी क्यालकुलेट गर्ने त? यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 3 3793। यसको पनि आउँछ एक एक स्टेपमा। मैले यो स्टेप अलिक फास्ट गरिदिएको छु भिडियो लामो नहोस् भनेर। तपाईँहरू क्यालकुलेट गरेर एन्सर लेख्नुहोस्, क्यालकुलेटर युज गर्न आउँछ होला हजुरहरूलाई। अनि सबलाई सब जोडेपछि अललाई यो एन्सर आउँछ। अब यसलाई कसरी लेख्ने? Final 7 3 2 1 octal equals to 3793 decimal answer. ल हेर्नुहोस् कति इजी छ। अब अर्को हेर्नुहोस्, एक्सर्साइज हामी 3 गर्दैछौँ, एउटा इक्जाम्पल 3 गर्दैछौँ। अब कतिलाई गर्छ मलाई 3ले? हेर्नुहोस् त, 3 into 8 plus 4 into 8 plus 2 into 8 plus 5 into 8। अब पावर हाल्दै आउने, यो पहिलो स्टेप भयो। अब यताबाट पावर हाल्दै आउने 8मा 0 1 2 3। ल हेर्नु, 3 इन्टु 8को पावर 3 भनेको कति हुन्छ होला? 512 प्लस 4 इन्टु 8को पावर 2 64 प्लस 2 इन्टु 8को पावर 1 8 प्लस 5 इन्टु 8को पावर 0 1। अब हेर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् लेख्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् लेख्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् लेख्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् लेख्नुहोस्। अब यो सबैलाई सम गर्दा कति हुन्छ त? 1813 हुन्छ है। मैले डाइरेक्ट लेख्थेँ है त, बिचको स्टेप तपाईँहरू गर्नुहोस् है। अब यसको एन्सर कसरी लेख्नु त? Therefore 3425 octal छ भनेपछि डेसिमलमा के हुन्छ? 1813। हेर्नु यो सजिलो छ कि। अब लास्ट एउटा हामी गर्दैछौँ, लास्ट एउटा गर्दैछौँ है, ध्यान दिएर हेर्नुहोस् है, लास्ट एउटा गर्दैछौँ 4मा। अब के हुन्छ डेसिमलमा? ल हेर्नुहोस् त, पहिलो स्टेप भनेको 8ले भित्रकोलाई मल्टिप्लाई गर्ने, सबै नम्बरलाई बेसले भित्रकोलाई मल्टिप्लाई गर्ने, 8 plus 7 into 8 plus 4 into 8 plus 3 into 8 plus 2 into 8। अब सेकेन्ड स्टेपमा के गर्ने त? पावर हाल्ने, 0 1 2 3 4। अब 8 को पावर 4 कति हुन्छ होला त? 4096 हुन्छ होला। 8 को पावर 3 512 हुन्छ होला। 4 इन्टु 8 को पावर 2 भनेको 64 प्लस 3 इन्टु 8 को पावर 1 8, 2 इन्टु 8 को पावर 0 1। अब यसलाई सबलाई मल्टिप्लाई गरेर टोटल एन्सर कति आउँछ? यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् अनि यसलाई मल्टिप्लाई गर्नुहोस् अनि एड गर्नुहोस् त कति आउँछ एन्सर? 2400 24,346 आउँछ होला। 10 यति नै आउँछ होला। तपाईँले बुझ्नुभयो होला अक्टलदेखि डेसिमलमा कन्भर्जन गर्ने तरिका।
तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुस्, साथीहरुलाई सेयर गर्नुस्। फेरि यस्तै भिडियोको वेटिङमा हुनुहुन्छ भने तपाईहरु च्यानललाई सब्स्क्राइब गरेर बस्नुस्। यस्तै भिडियो अरू पनि आउनेछ। आजको लागि तपाईहरु हेरिदिनु भयो, यसको लागि धन्यवाद। Have a good day.